ल, तर एक दिन चाहिँ यसै स्कुलमा पढ्ने 10 कक्षामा पढ्ने एकजना नानीको बिहा गराइदिन खोजेको, त्यो नानी 15 नागेर 16 टेकेकी थिइन् होला।
अँ ल।
तिनको बिहा गराइदिएको, तिनले यो कुरा गएर स्कुलमा भनिदिन्छन्।
अँ
त्यसपछि त स्कुलले प्रहरीलाई खबर गरिदिएर प्रहरीले च्याप समातेर लगेर ड्यामका ड्याम 15-16 लट्ठी हिर्कायो।
अँ ठिक कुरा पर्यो।
अब एक त बुढो मान्छे, त्यसमाथि खैनी सुर्तीले गलिसकेको, अब 15-16 लट्ठी हिर्काएपछि त म त मरुम्ला जस्तो भइसकेँ, अझै हिर्काउन छोडेको छैन।
अँ अँ
यहाँभन्दा बढी खाइयो भने चाहिँ बाँचिँदैन, सिधै माथि गइन्छ, के उपाय लगाउनु पर्यो भनेर रुन खोज्छु, आशा हुँदैन।
ल।
अब त्यसपछि के गर्ने त भनेर यसो सोचेँ, म पनि चान्जिने मान्छे त होइन, अलिक स्याल दिमाग लगाइहालेँ क्या। अनि त्यसपछि ट्याक्क लाएर सुपारी लिएर यसो आँखामा लगाएर सारी आँसु, सारी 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 मलाई माफ गरिदिनु, ठुलो गल्ती भयो नि, अबदेखि यस्तो काम गर्दिनँ म, एकचोटिलाई छोडिदिनुहोस् बाबु।
छ्या। भगवान् कति जानेका यिनले। के भने? ए नानी, अँ छोडिदिनुहोस् नि। के भने हेर न। ल भयो भयो भयो।
अरे ल बाबा, यस्तो बुढो मान्छे भएर बच्चा जस्तो नगरिदिनुहोस्।
के भने ल उहाँ उहाँ रे अब।
अब तपाईँको बुवाको उमेरको मान्छे, एकचोटिलाई सुध्रिने मौका दिन्छु, एकचोटिलाई जानुहोस्। अबदेखि यस्तो आइन्दा झुक्केर पनि यो बाल विवाह गर्न उक्साउने काम नगर्नुहोस् है। यो त एउटा पाप हो, अपराध हो। यदि अब यहाँबाट गएपछि पनि तपाईँले मान्नु भएन र बाल विवाह गराइदिनु भयो भने, गर्न उक्साउनु भयो भने तपाईँलाई म फेरि छोड्दिनँ नि, गर्नुपर्ने सबै कारवाही गर्छु, बुझ्नुभयो?
अँ कारबाही गर्नु।
हो, जानुहोस् भनेर त्यसरी पठाए।
अँ
त्यो बेलादेखि कान समाते, अबदेखि म यस्तो काम गर्दिनँ।
हेर्नुहोस्, बाल विवाह गर्नेलाई त कति हजार हो जरिवाना
गर्नु
हो त।
कैद समेत छ।
छ नि त।
तपाईँलाई त छोड्नेछन् र भाइ बहिनीहरू, तपाईँलाई पनि अझै पनि उहाँ जस्तै मान्छेले बाल विवाह गर्नुपर्छ, हिरोनी बनाइदिन्छु, कसैलाई नभन, यस्तो पैसा दिन्छु भनेर प्रलोभन देखाएको छ भने त्यो नानीले जस्तै साथीभाइलाई पनि भन्नुपर्छ, बाआमालाई पनि भन्नुपर्छ, गुरुबा गुरुआमालाई पनि भन्न ढिला नगर्नु होला।
अँ पऱ्यो। हो हो।
जे होस् तिमी सुध्रेछौ र सुध्रिनुमा चाहिँ ठुलो हात अब बुहारी नानीले त उहिलेदेखि पहल गरिदिन्छु, बहिनी विदेशबाट आएपछि तिमी सुध्रेछौ र नानी धेरै धेरै धन्यवाद है।
हो नि बा। हो, यिनी आएपछि त अलिकति माने।
यसरी नै सुधार्दै जाऊ, बेला बेलामा मलाई पनि सम्झ है बा, मलाई सम्झ है बा।
अब त सुध्रिन्छ नि नि।
हेर न, तिमीलाई देख्यो कि रोको, तिमीलाई देख्यो कि मलाई मेरो सानो छोरो, गौतोरी हौ नि त तिमीहरू, मेरो सानो छोरोको याद आउँछ।
ए ए बा, के भयो, किन? ए छोरोको याद आउनु पर्यो।
सानो छोरो अब पढ्यो, हुर्क्यो, यही स्कुलमा पढाएको थिएँ, यही कालिका देवी माविमा पढाएको थिएँ, पढ्दै गइरहेको थियो।
अँ
अचानक मैले सुने उसले त चुरोट खाएको थियो।
लो
यहाँ स्कुलको सर म्यामहरूले सम्झाउनु भएछ, होइन होइन अब खाने नै एक सरको मात्रै खाएको हो भनेर भनेछ।
अँ
तर के गर्नु, एक सरकोमै अम्मली भइसकेछ है।
लौ न।
म पनि त्यस्तै, छोरो कस्तो सङ्गतमा छ, के कस्तो पढ्छ, स्कुलमा आएर कहिल्यै बुझिनँ, आफ्नै डम्फु बजाएर हिँडिरहे।
त्यही त हो।
अब सर म्यामहरूको सहयोगमा उहाँहरूले सम्झाइ बुझाइ गरेर स्कुलको पढाइ त सक्यो उसको। सहरमा क्याम्पस भर्ना गरिदिएँ, तर मेरो दुर्भाग्य क्याम्पसमा पनि त्यस्तै लागु पदार्थ दुर्व्यसनीको सङ्गतमा फसेर लागु पदार्थ दुर्व्यसनी नै भयो।
अँ लौ न।
पढाइ थोरै पढाइ बिगार्यो, नचाहिँदा नचाहिँदा काम गरेर मेरो इज्जत माटोमा मिलाइदियो।
हेर त राम्रो चिज खाएको राम्रो त।
अँ एक दिन के भयो बा?
एक दिन त लागु पदार्थ खाएर साथीको मोटरसाइकल हुइक्याएर लगेको, हेलमेट पनि लाएर हिँड्छ, ट्रकमा ठोकेर त्यो दिन नै मेरो छोराको अन्तिम दिन भयो।
अँ अरे भगवान्, तेरि तेरि।
मैले सोचेको थिएँ मेरो छोरो पढ्छ, देशको जिम्मेवार नागरिक बन्छ, बुढेसकालमा मेरो सहारा बन्छ भनेको, तर यही हातले उसको अन्तिम संस्कार गर्नु पर्यो। त्यसैले म भाइ बहिनीहरूमा के अनुरोध गर्दछु भने कसैले पनि एक सरको त हो नि खाइहेरौँ भनेर कसैले पनि चुरोट बिडी खानु नहोला, नखानु होला। र कसैले पनि यो गुट्खा पान पराग कस्तो हुँदो रहेछ भनेर नखानु होला। यो मन्द विष हो, यसले हामीलाई धेरै पछाडि पार्छ, तर्पाई तर्पाई मार्छ। म बिन्ती गर्छु कि कसैको पनि मेरो जस्तो र मेरो छोराको जस्तो नियति कसैले भोग्न नपरोस्, म यही निवेदन गर्छु। नानी, म अहिले जान्छु र चुरोट प्रसाद तिमीले सुध्रिन्छु त भन्यौ, अब आइन्दा फेरि तिमीले बाटो बिगाएर गलत काममा लागेछौ भने नि मैले तिमीलाई केही गर्न सकिनछु भने पनि यो बागमती गाउँपालिका यहाँका गुरुबा गुरुआमा बाआमाहरूले तिमीलाई कडा कारवाही गर्नेछन्, बुझ्यौ नि?
हजुर। अँ अब सुध्रिन्छन् बा, सुध्रिन्छ।
अब त्यस्तो मौकै आउँदैन, किनकि म अबदेखि म त्यस्तो कामै गर्
हजुर
हो हो
अब
हजुरले चिन्तै नलिनुहोस् दारी बा। हजुर हामी सबैजना मिलेर अब यो बागमती गाउँपालिकालाई धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसन रहित बनाउनलाई कम्मर कसेर लाग्नुपर्छ।
हो
बिन्ती नानी, बिन्ती।
हो, अब त यिनी पनि लाग्छन्। अब सुध्रिन त सुध्रिन्छन् बा यिनी, अब पहिला पनि त सुध्रिया हो नि।
अनि पहिला पनि यति जाँड रक्सी खान्थे, यति जाँड रक्सी खान्थे, एक दिन त जाँड रक्सी खाएर बाटोमा रगत उल्टी रगत छापेर अनि यिनले डराएर हत्ता न पत्ता यिनलाई भूत लागेछ भनेर जान्ने झाँक्रीकोमा लग्न खोजे रहेछन्।
आमै जाँड रक्सी खाएर अनि लगाएर नानी म त जाँदा जाँदा जाँदै आउने धन्न
बा त्यही बेला आएर कहाँ यिनले जान्ने झाँक्रीमा लाने, यसलाई भूत लाग्यो होइन, रक्सी धेरै लाग्यो, अब यसलाई चाहिँ छिटो छिटो अस्पताल पुर्याइहाल नत्र तिम्रो बुढा मर्छ भनेपछि अब त्यहाँ गएर 4-5वटा सलन पानी दिएपछि बल्ल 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 होस आयो।
अस्पताल लैजा भने हेर। अँ बल्ल बल्ल जाँड खाएर होइन।
त्यसपछि डाक्टरले होस आएपछि ल अब धेरै जाँड रक्सी खाएको कारणले चाहिँ आमाशयको साना साना रक्तकोशिका फुटेर यसरी मुखबाट रगत बान्ता भएको हो, दिशाबाट पनि रगत जान्छ भनेको कति गयो गयो।
हो हो, कति गयो छ्या।
अब यसरी नै तपाईँले जाँड रक्सी खाँदै जानुभयो भने तपाईँले ब्रेन ह्यामरेज भएर उसको घात भएर यो दिमागको नसा ससा फुटेर मृत्यु पनि हुन्छ भने डर लाग्यो, मैले त चटक चुटुकै छोडिदिएँ।
अनि रक्सी सक्सी खान छोडे सुध्रिहाले, अब चुरोट सुरोट पनि छोड्छु सुध्रिसके।
छोड्नु पर्यो, छोड्नु पर्यो, छोड्नु पर्यो।
सुध्रिसक्यो, अबदेखि खाँदिनँ। भात खाऊँ जाऊँ।
है ए त्यो के अरे तपाईँको साथी थियो नि फुकीलाल,
ए त्यो मेरो सँगैको साथी त्यो फुकीलालले चाहिँ खाना छोड्न सकेन, धेरै नै जाँड रक्सी खान्छ, जति सम्झाए पनि मान्दैन।
अँ जाँड रक्सी खान्छ।
त्यसको छोरो त्यो दुखीलालले पनि लौ न काका तपाईँले त छोड्नु भएछ, मेरो बालाई सम्झाइदिनु पर्यो भन्दै थियो। अब
एकचोटि नानी आएको बेला सम्झाउन जानु पर्यो ल
जाऊ,
जाने?
जाउँ है,
जाऊ,
ल पहले ओहो ल जाने भने उयो फुकीलालको छोरो दुखीलालकै फोन आयो हो।
पहिला खाना खाउँ अनि सम्झाउन जाउँ न उता। ए ल उठाउ छिटो, आउँदैछु भन न।
ल हेलो ए बाबु, हामी तिम्रो घर सम्झाउन आउँदैछौँ।
अँ
अब सम्झाउनु नपर्ने भयो रे, किन आफै सम्झिसकेछ, ढिला भयो रे।
किन?
के को ढिला हुनु, हामी आउँदैछौँ त।
जाँदै जाँदै बोलाउनु न त।
के रे?
ए के भयो?
के के रे?
के भयो त?
कति बेला? ल ल ल बाबु ल ल हामी आउँ ल ल ल, चिन्ता नलिनु, चिन्ता नलिनु, अब हामी छौँ नि, के गर्नु, अब संसारमा सबैलाई पर्ने चिज हो, अब तँलाई पनि परेछ, के गर्नु।
लौ न, त्यही त
ल ल ल ल राखेँ। बा बर्बाद भएछ ल, उसकोमा कुकीलालकोमा गइहाल्नु पऱ्यो।
किन?
जाऊ, ल।
कुकीलालले फोन गर्यो, कुकीलाल अब जिउँदै रहँदैन, के गर्नु, धेरै जाँड रक्सी खाएको कारणले कलेजो कुहिएर अहिले मृत्यु भएछ।
ओहो।
ल गइहाल्नु
सम्झाउन नलागेपछि यस्तै अकालमै ज्यान जान्छ।
सुध्रिन्छ।
ल जाऊ, जाऊ, जाऊ,
ल नानी आउनु पर्ने ल। लौ न, अब के गर्ने, यस्तै हो नमानेपछि।
ल। धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय।